आरबिसी को कलर कस्तो हुन्छ अरे भन्नुहोस् त? RBC are red in color. के को कारणले रेड हुन्छ? Due to the presence of hemoglobin. Due to the presence of hemoglobin. हेमोग्लोबिनको कारणले चाहिँ के हुन्छ त? यिनीहरू चाहिँ रेड देखिने गर्छ भने they are colourless है। यिनीहरू चाहिँ के हुन्छन् त? कलरलेस हुने गर्छ, यिनीहरूको कुनै कलर हुँदैन भने। अनि सेकेन्डमा हेर्छौँ भने न्युक्लियस के हुन्छ त यसमा? Nucleus is absent. यसमा न्युक्लियस एब्सेन्ट हुन्छ भने यसमा चाहिँ के हुन्छ त? Nucleus is present. Nucleus के हुन्छ त? प्रेजेन्ट हुने गर्छ। त्यस्तै थर्डमा हामीले भन्न सक्छौँ आरबिसी को सेप कस्तो हुन्छ? थर्डमा shape of RBC, RBC shape कस्तो हुन्छ त? बाइकन्केभ हुन्छ भने डब्लुबिसी को सेप चाहिँ के हुन्छ त? इरेगुलर हुने गर्छ। सेपहरू चाहिँ के हुन्छ त? इरेगुलर हुने गर्छ। ठिक छ। र आरबिसीहरूले के गर्छ त? रेस्पिरेटरी ग्यासेस र कार्बन डाइअक्साइडहरू चाहिँ के गर्छ त? ट्रान्सपोर्ट गर्ने गर्छ। It carries oxygen and carbon dioxide. Oxygen र कार्बन डाइअक्साइडहरू चाहिँ क्यारी गर्छ अथवा ट्रान्सपोर्ट गर्छ भने डब्लुबिसीहरूले के गर्छ भन्नुहोस् त? डब्लुबिसीले केमा हेल्प गर्छ? It helps in defense mechanism. WBC helps in defense mechanism. यिनीहरूले चाहिँ हाम्रो शरीरहरूलाई के गर्ने त? माइक्रो अर्ग्यानिजम्सहरूबाट बचाएर चाहिँ हामीलाई के गरिरहेको हुन्छ त? प्रोटेक्ट गरिरहेको हुन्छ। So they have defense mechanism. र यिनीहरूको लाइफ स्प्यान कति हुन्छ? आरबिसीको कति हो? ल भन्नुहोस् त। यो तपाईँहरूलाई मैले फिल इन the blanks गर्न छोडिदिएँ। ल, आरबिसीको कति डेज हो?